बैतडीमा १ सय २ जना क्षयरोगका बिरामी नियमित उपचारमा रहेको पाइएको छ। स्वास्थ्य कार्यालय बैतडीका अनुसार ९८ जना पुराना र ४ जना यो वर्ष पत्ता लागेका नयाँ बिरामी गरेर १ सय २ जना उपचाररत रहेको पाइएको छ। क्षयरोगबाट चालु आर्थिक वर्षको अहिलेसम्म २ जना क्षयरोगका बिरामीको मृत्यु भइसकेको छ भने गत वर्ष क्षयरोगका कारण ११ जनाको मृत्यु भएको बताउनुहुन्छ स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी विपिन लेखक।
क्षयरोगका बिमारीहरू भन्नाले अब यो पहिलेदेखि औषधि खाइरहेकाहरू अहिलेसम्म 98 जना छन् भने यो आर्थिक वर्षमा 81-82 को श्रावणदेखि हालसम्म पुस मसान्तसम्म सर्वे गर्दा थप 4 जना पत्ता लागेका। यसरी समग्रमा पुराना र नयाँ गरेर जम्मा 102 जना क्षयरोगका बिमारीहरू अहिले बैतडी जिल्लामा स्वास्थ्य उपचार गरिरहेको रेकर्डले देखियो। बिमारी भन्नाले यो हाम्रो क्षयरोग कार्यक्रमको निर्देशिका अनुसार क्षयरोगको उपचार गराइरहेका जुनसुकै बिमारीहरू जुनसुकै कारणले पनि मृत्यु भएमा क्षयरोगबाट मृत्यु भएको भन्ने तोकिएको हुँदाखेरि जम्मा गत वर्षमा 11 जनाको मृत्यु भएको देखिन्छ भने यो आर्थिक वर्षमा 2 जना शिवनाथ र सुर्नया गाउँपालिकामा गरेर जम्मा 2 जना र यसरी गत वर्ष र यस वर्षको जोड्दाखेरि जम्मा 13 जनाको मृत्यु भएको देखिन्छ।
यस्तै क्षयरोग फैलिन नदिन र समयमै उपचारको दायरामा लिनको लागि बैतडीको सुर्नया गाउँपालिकामा क्षयरोगका बिरामीहरूको खोजीका लागि शिविर सञ्चालन हुने बताइएको छ। यही चैत्र 13 गतेदेखि 17 गतेसम्म गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थाहरूमा शिविर सञ्चालनको तयारी भएको बताउनुहुन्छ सुर्नया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महरा।
हाम्रो 13 गते हाम्रो शिखरपुर स्वास्थ्य चौकीमा हुन्छ। त्यसपछि हाम्रो 14 गते यता राउलेश्वर स्वास्थ्य चौकी, 15 गते भौजन स्वास्थ्य चौकी र 16 गते हाम्रो बागलुङ स्वास्थ्य चौकी, 17 गते हाम्रो वासुदेव सदभाजना सञ्चालन हुन्छ। यसमा क्षयरोगीको रिस्क ग्रुप भन्छ, जसरी धुम्रपान मद्यपान गर्ने बढी जसो, त्यसपछि बालबालिका हो, त्यसपछि गर्भवती सुत्केरी, जो भन्नु जो जोखिममा छन् जो क्षयरोग लाग्न सक्ने, जसरी HIV लागेको बिरामीहरू हुन्छन्, कुनै इम्युन सिस्टम कमजोर भएको बिरामी, यिनीहरूको एक्सरेद्वारा हेरेर टिबी वा क्षयरोग छ कि छैन भनेर यो अभियान हाम्रो सुर्नया गाउँपालिकाले सञ्चालन गर्छ। अहिले हाम्रो सुर्नया गाउँपालिकामा क्षयरोग मुक्त गाउँपालिका लागू भयो हाम्रो गत आर्थिक वर्षदेखि। अहिले हेर्ने हो भने हाम्रो क्षयरोगी पत्ता लाग्ने दर अगाडिको भन्दा धेरै छ।
नेपाल सरकारले सन् 2035 सम्ममा क्षयरोग नियन्त्रण र सन् 2050 सम्म क्षयरोग उन्मूलन गर्ने लक्ष्य लिएको भए पनि समुदायमा अझै क्षयरोगका बिरामीहरू रहेका तर उनीहरूलाई उपचारको दायरामा ल्याउन समस्या रहेको पाइएको छ। क्षयरोगको लक्षण र नियन्त्रणको उपाय के त? छाती रोग विशेषज्ञ डाक्टर प्रज्वल श्रेष्ठ।
मन्द ज्वरो आउनु साँझ पख, खानामा रुचि कम हुँदै जानु, तौल बिस्तारै कम हुन जानु र राति पसिना आउनु, यो चारवटा लक्षण तपाईमा छ भने तपाईलाई चाहिँ क्षयरोग हुन सक्ने चान्सेस 86% सम्भावना चाहिँ तपाईलाई चाहिँ क्षयरोग चाहिँ हुन सक्ने भन्ने चाहिँ एउटा विश्व स्वास्थ्य संगठनको अध्ययनले देखाएको छ। विशेष गरी यो चारवटा लक्षण चाहिँ साँझ पख मन्द ज्वरो आउनु, खानामा रुचि कम हुँदै जानु, तौल कम हुनु र राति पसिना आउनु चाहिँ विशेष गरी कमनली भेटिने चाहिँ 2 अथवा सोभन्दा बढी चाहिँ पहिला भनिन्थ्यो। 2 हप्ते खोकी क्षयरोगको हो कि भनेर सुरुमा चाहिँ क्षयरोग समिति प्रचार प्रसार पनि गरे, तर कन्भेन्सनल हिसाबले चाहिँ 2 हप्ताभन्दा बढीको लक्षण चाहिँ ड्युरेसनको हिसाबले भन्छ। तर अहिलेको लागि चाहिँ कुनै पनि ड्युरेसन यो लक्षण छ भने चाहिँ तपाईँलाई चाहिँ क्षयरोग हुन सक्छ भनेर। नेपाल सरकारले आफ्नो स्वास्थ्य संस्थाबाट सम्पूर्ण सरकारी तथा पब्लिक यो स्वास्थ्य संस्थाबाट चाहिँ क्षयरोगको परीक्षणहरू निशुल्क हुन्छ। मैले अघि पनि भने विशेष गरी फोक्सोमा लाग्ने भएको भएर नेपालको तथ्याङ्कलाई हेर्नुहुन्छ भने लगभग 72% बिरामीहरू चाहिँ फोक्सोका क्षयरोगी भेटिएका छन्।
क्षयरोगको औषधि सबै स्वास्थ्य संस्थाहरूमा निशुल्क रूपमा पाइने गरेको छ। 6 महिनासम्म नियमित औषधि सेवन गरेमा क्षयरोग पूर्ण रूपमा निको हुने भएकाले क्षयरोगको शङ्का लागेमा समयमै स्वास्थ्य चेकजाँच गर्न सके रोग लाग्नबाट बच्न सक्ने क्षयरोग विशेषज्ञ डाक्टरहरूले बताउने गरेका छन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।